छु। सबैजनाले प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, हामी पहिलो कोरिन्थी किताबमाबाट हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 11 को 23 पददेखि लिएर 32 पदसम्म। कसैले 23 पद पढिदिनुहोस्, हामी मण्डली मिलिकन 24 पदलाई हामी पढ्नेछौँ।
किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो शरीर, यो मेरो शरीर हो, यो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर रगतको दोषी हुनेछ।
तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
यही कारणले गर्दा तिमीहरूको बिचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुतिगए।
किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। 32।
तर संसारसँगै हामी पनि दोषी ठहराउन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताडना पाउँछौँ। हजुर, हामीले यहाँ हेरेर गयौँ कि है मेचको सम्बन्धमा, प्रभु भोजको सम्बन्धमा है आज हामीले पहिला हेरेका थियौँ कि आज प्रभुको भोज चाहिँ है त्यो मान्छेले लिन सक्छ जसले आफैलाई शुद्ध राखेको छ, जसले आफैलाई त्यो खमिरबाट बचाएको छ, जो अन्य जातिहरूको है आज खमिरबाट अशुद्धताबाट आफैलाई अलग राखेको छ है, जो आज भ्रष्ट र टेढा पुस्तक बिचबाट है आज निर्दोष र निष्कलङ्क भएर बसेको छ है, जसले आफूलाई शुद्ध राखेको छ त्यो मान्छेले है आज प्रभु भोजबाट सामेल हुन सक्दछ। अनि हामीले जब प्रभु भोजमा आउँदछौँ है, हामीले सबैभन्दा पहिला चाहिँ हामीले सम्झिनुपर्छ है आज प्रभुको बलिदानलाई, हामी जस्तो पापीलाई कस्तो महान प्रेम गर्नुभयो है बलिदानलाई भनेर हामी हेरेका थियौँ, सम्झना गर्नुपर्दछ है। त्यसपछि हामीले आफूले आफूलाई जाँच्नुपर्दछ र पश्चाताप गर्नुपर्दछ है। अनि तेस्रो कुरा हामीले हेरेका थियौँ कि पूर्ण स्थापना हुनु है। आज हाम्रो जीवनमा कष्टले, दुःख र कष्टले भरिएको बिचमा हामी जिरहेका छौँ है, तर पनि विश्वास गर्नेको निम्ति सबै कुरा मिलेर भलाइ उत्पन्न हुँदछ है। हामीले हेरेका थियौँ सम्झनु, पश्चाताप गर्नु अनि पूर्ण स्थापना हुनु है, प्रभुको निम्ति, प्रभुको सेवाको निम्ति तयारी हुनु भनिकन हामीले हेरेका थियौँ है। अघि हामीले यो वचनमा पनि हेऱ्यौँ कि आराधनाको समयमा है आज मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा आज म सबै कुरा गर्न सक्दछु। अघि हामीले हेरेर गएका थियौँ। यसो त हाम्रो आदि माता आदम र हव्वालाई प्रभुले भन्नुभयो नखा भन्नुभयो, तर हामीले चाहिँ खानुलाई आज्ञा गर्नुभयो। यो चाहिँ प्रभु येशू मसीहको आज्ञा हो, प्रभुको भोज चाहिँ प्रभु येशू मसीहको आज्ञा हो। अनि हामीलाई खानको निम्ति है हामीलाई प्रभुले यो मण्डलीमा बोलाउनु भएको छ है। यसो त हामी आज तपाईँ र म हामी निरोगी हुन चाहन्छौँ, हामी शक्ति पाउन चाहन्छौँ अथवा हामी बाँच्न चाहन्छौँ भने है हामीले खानुपर्दछ। हामी यसो त प्रभुले भन्नुहुन्छ कि तपाईँ र मलाई चाहिँ आज खानको निम्ति है आज एक ठाउँमा हामी भेला हुनु तपाईँ र म आवश्यक छ है। यसो त आउनुहोस्, हामी एउटा फेरि पढिदिनुहोस् त एउटा वचनलाई, यही 28 पदलाई पढिदिनुहोस् त।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
हजुर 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 हजुर, आफैले आफैलाई जाँच्नुपर्ने तपाईँ र मैले है मेचमा आउनुभन्दा तपाईँ र मैले आफूले आफैलाई जाँच्नु पर्दछ कि हामी कहाँ छौँ है, हामी कहीँबाट कुनै कुराहरूबाट गिरेका त छैनौँ है। अनि बाइबलले यहाँ भन्दछ कि जहिले जहिले तिमीहरू भेला हुन्छौ है। बाइबलले त्यहाँ लेखेको छैन कि कहिले कहिले है। प्रेरितहरूको समयमा जब प्रभुका चेलाहरू अरू विश्वासीहरू शक्तिशाली बन्नुको कारण चाहिँ है, किनकि तिनीहरू जहिले जहिले भेला हुन्थे है, तिनीहरूले चाहिँ आज प्रभुको भोजबाट भाग लिन्थे। 25 र 26लाई पनि पढ्नुहोस् त।
यसको
हजुर
यही प्रकारले खाना खाइसक्नु भएपछि
यही प्रकार
हजुर
उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो।
हजुर हजुर
जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।
हजुर हजुर
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हजुर। हेर्नुहोस् त, हामीले यहाँ हेरेर गयौँ कि जहिले जहिले है तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर अनि जहिले जहिले तिमीहरू रोटी खान्छौ र कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ है। जहिले जहिले है, आज यहाँ बाइबलमा लेखेन कि कहिले कहिले है, त्यहाँ लेखेको छ जहिले जहिले है। हामी प्रभुको भोज हामीलाई जीवित रहनको निम्ति, शक्ति पाउनको निम्ति, निरोगी हुनको निम्ति हामीलाई भोज चाहिन्छ है। त्यसरी नै आज प्रभुले आफ्नो हामी पनि आत्मिक रोगी हुनदेखि है हामी शक्तिशाली बन्नको निम्ति हामीलाई भोजन चाहिएको छ। अनि त्यो भोजन चाहिँ आज प्रभु येशू मसीहले है मेजको रूपमा हामी त्यहाँ राखिदिनु भएको छ। यसर्थ जहिले जहिले हामी मण्डलीमा भेला हुन्छौँ है, हामी प्रभुको भोजनबाट भाग लिन सक्दछौँ है। अनि कुनै एकजना दासले भन्दै हुनुहुन्थ्यो कि प्रेरितहरूको समयमा चाहिँ है संसारमा चाहिँ मण्डली थियो, तर अहिले चाहिँ अझ मण्डलीभित्र चाहिँ संसार आएको छ। कति कुराहरूको कारणले गर्दा आज मण्डली चाहिँ त्यो मान्छेको समूह हो जसले मुक्ति पाएको छ है। अनि हामी प्रेरितको 2 अध्यायमा हामी पाउन सक्छौँ कि प्रभुले दिनौँ मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो है। अनि हामी प्रकाश किताबमा पनि देख्न सक्छौँ कि मुक्ति पाएकाहरू त्यो उज्यालोमा ज्योतिमा हिँड्नेछ। त प्रभुले तपाईँ र मलाई मण्डलीमा गाभ्नु भएको छ। अनि मण्डली चाहिँ त्यो मान्छेहरूको समूह हो जसले मुक्ति पाएको छ है। अनि आज हाम्रो बिचमा पनि हाम्रो कति कारणहरूले गर्दाखेरि के तपाईँ र मेरो बिचमा आज संसार त पसिरहेको छैन, आफैले आफैलाई जाँच्ने मौका है प्रभुले यो घडी यो समय तपाईँ र मलाई दिनुभएको छ है। यसो त तपाईँ र ममा कति आज लुकिएका आज कुराहरूले बास गरेका छन् होला, जसले गर्दा आज मण्डलीमा संसार पसिरहेको जस्तो अवस्था हामी देख्न सक्दछौँ। यसो त बाइबलले भन्दछ कि है पापलाई अझ स्यालसँग पनि तुलना गरिएको छ, भन्दछ कि मेरा निम्ति ती साना साना स्यालहरू पक्रिदेऊ न भनिकन। आउनुहोस् त श्रेष्ठ गीतको किताब 2:15 पदलाई कसो पढिदिनुहोस् त। श्रेष्ठ गीत
हाम्रा निम्ति ती स्यालहरू, ती साना स्यालहरू पक्रिदेऊ, जसले दाखका बोटहरू बिगार्छन्, किनकि हाम्रा दाखका बोटहरूमा कोमल अङ्गुरहरू लागेका छन्।
2:15 पद। हजुर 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 हजुर, हेर्नुहोस् त, हाम्रा निम्ति ती स्यालहरू, ती साना साना स्यालहरू पक्रिदेऊ जसले दाखका बोटहरूलाई है बिगार्दछन् है। तपाईँ मेरो बिचमा आज मण्डलीमा हामी रहेका छौँ है, प्रभु पाएका लोकहरू उद्धार र मुक्तिको पाएको बिचमा हामी रहेका छौँ है। आज त प्रभुले तपाईँ र मलाई एउटा मौका दिनुभएको छ प्रभुको थैँ आएर है आत्मामा एउटा शक्तिशाली बन्ने मौका प्रभुले तपाईँ र मलाई दिनुभएको छ। यसो त है हाम्रो बिचमा भएका, हाम्रो बिचमा लुकेका यी स्यालहरूलाई है तपाईँ र मैले आज खोज्नु पर्दछ, हामी कहाँबाट गिरेका छौँ, कहाँबाट हामी खसेका छौँ भन्ने कुरालाई तपाईँ र मैले हामीले आफैले आफैलाई जाँच्नु पर्दछ। यस्तो बाइबलमा धेरै आज स्यालहरूको विषयमा हामी देख्न सक्दछौँ। तर आउनुहोस् त एउटा हितोपदेश किताबमा 19:15 पदमा पढिदिनुहोस् त। यो चाहिँ आज धेरै विश्वासीहरूमा आज पाइँदछन्।
अल्छीपनाले गहिरो निन्द्रामा पार्छ
हजुर, अल्छीपनाले गहिरो निन्द्रा पार्छ।
अनि मान्छे प्राणले प्राण अनि अल्छे प्राण भोकले तडपिनेछ।
हजुर, अल्छीपन चाहिँ भोकले तडपिन्छ भनेको जो चाहिँ अल्छीपन चाहिँ आज धेरै विश्वासीमा देखिएको आज रोग हो। मतलब के यसलाई हामी स्यालहरू हामी भन्न सक्दछौँ है। यो अब धेरै विश्वासीहरूमा हामी देख्न सक्दछौँ आज। अनि अल्छेपनले चाहिँ है तपाईँ मलाई भोकमा पनि पार्दो रहेछ, पार्नु रहेछ। यसो त अल्छेपन, जब हामी अल्छे बन्छौँ नि है तब हामी कमजोर हुन्छौँ है, हाम्रो निम्ति भोजन राखिएको हुँदैन। आज मेरो बाबा चाहिँ आज 70+ हुनुहुन्छ। अनि मेरो बाबा आमा है उहाँ चाहिँ एकदम आज एकदम बलियो हुनुहुन्छ। तपाईँले मेरो बाबा र आमालाई भेट्न चाहनुहुन्छ भने तपाईँ घरमा जानुभयो भने भेट्नुहुन्न, तर तपाईँ चाहिँ उहाँलाई भेट्नलाई चाहिँ तपाईँ खेतमा जानुपर्छ है। खेतमा जानुभयो भने तपाईँले उहाँलाई भेट्नुहुन्छ पक्कै है। घरमा चाहिँ कम्ती भेट्नुहुन्छ। अनि उहाँ तन्दुरुस्त हुनुहुन्छ, उहाँलाई मतलब केही रोग छैन, सुगर प्रेसर त नर्मल हुन्छ, सुगर र प्रेसर बाहेक अरू केही पनि रोगहरू छैन है, किनकि उहाँ तन्दुरुस्त हुनुहुन्छ। उहाँले आज उहाँ तन्दुरुस्त हुनुहुन्छ किन उहाँले एक्सर्साइज गर्नुहुन्छ, उहाँ अल्छीपना गर्नुहुन्न है, उहाँले गर्ने अझ सामर्थ्य उहाँमा छ है। यसो त तपाईँ र म पनि आज हामीलाई रोग लाग्नदेखि हामी बच्न चाहन्छौँ भनेदेखि है अल्छी बनाएको है आज त्यो पापदेखि तपाईँ र म पनि है अलग हुनुपर्दछ। हामी आज आएका छौँ मण्डली यहाँ सेवामा आएका छौँ, कतिजना 2-3 घन्टा सुतेर आउनुभयो होला है, कतिजना नसुतिकन आउनुभयो होला। अझ फेरि 12 बजीसम्म 2 बजीसम्म हामी ड्युटी गर्छौँ है नाइटको, फेरि हामी सेवामा आउँछौँ। यो समय प्रभुलाई दिनुभएको छ है। यो कुरामा प्रभुले तपाईँलाई मलाई आशिष दिएका हुन् है। अनि हामी यहाँ आएका छौँ है, हाम्रो अल्छी बनाएका पापहरूलाई तपाईँ र मैले पनि है छोड्नु पर्दछ। अनि अल्छीपनले चाहिँ के भन्छ भन्दाखेरि त बाटोमा सिंह छ भनिकन भन्छ। अनि आउनुहोस् त, यो पदलाई पनि पढिदिनुहोस्। अल्छीले के भन्छ? बाटोमा सिंह छ भनिकन भन्छ। हितोपदेश किताब 26 को 13 देखि 16 पदसम्म पढिदिनुहोस् त।
अल्छीले भन्छ, बाटोमा सिंह छ, सडक हुँदो सिंह छ।
हजुर हजुर हजुर
जसरी ढोका आफ्ना कपडाहरूमा यता र उता घुम्छ, त्यसरी नै अल्छे पनि आफ्नो ओछ्यानमाथि यता र उता पल्टिन्छ।
हजुर हजुर
अल्छेहरूले आफ्नो हात थालमा त डुबाउँछ, त्यसलाई फेरि आफ्नो मुखसम्म ल्याउनु पनि त्यसलाई कष्ट पर्छ।
हजुर
अल्छेमा आफ्नो दृष्टिमा तर्कयुक्त जवाफ दिन सक्ने 7 जना मानिसभन्दा बढी बुद्धिमान ठहरिन्छ।
हजुर। हामीले यहाँ हेर्दै गयो भने हामी देख्न सक्दछौँ सेवा सङ्गतिको विषयमा है, प्रभु भोजको विषयमा, अब मण्डली जाने विषयमा है अल्छीले के भन्छ भन्दाखेरि बाटोमा सिंह छ है। यसलाई त आज तपाईँ र म पनि आज के अल्छीपनाको पापदेखि, अल्छीपना हाम्रो जीवनमा भएका ती स्यालहरूदेखि है तपाईँ र म पनि आज टाढा रहनुपर्दछ। आज मण्डली आज है मण्डलीमा आज है मण्डलीमा आज प्रभुको दासले आज यहाँ भनिएको छ कि है आज तपाईँ बाटोमा सिंह छ है। यसर्थ तपाईँ र मेरो ममा भएका ती आज स्यालहरूलाई चाहिँ आज हामीले खोज्नुपर्दछ, आफूले आफूलाई जाँच्नुपर्दछ र प्रभु थैँ है तपाईँ र म आउनुपर्दछ। अनि यसैमा हामी देख्न सक्दछौँ कि म आज दागको बारीमा गएँ, त्यो अल्छेको ठाउँमा म गएँ भनिकन आउनुहोस् त 24 को 30 पदलाई पढिदिनुहोस् त। हितोपदेश किताब
म अल्छेको खेतबारीबाट र समझ नभएको मान्छेको दाखबारीबाट भएर गएँ।
हजुर हजुर 34 पदसम्म पढिदिनुहोस्।
अनि हेर, काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ, त्यसको भुइँ सिस्नोले ढाकेको रहेछ र त्यसको ढुङ्गाको पर्खाल भत्किएको रहेछ।
हजुर हजुर
तब मैले देखेँ र त्यसको विषयमा राम्ररी विचार गरेँ।
हजुर
मैले त्यसलाई हेरेँ र शिक्षा पाएँ। अझै अलिकति निद्रा, एक क्षणको झप्की निदाउनलाई अलिकति हात बढाए। तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो घटी कमी हात हतियार भिरेको मान्छे झैँ आई लाग्नेछन्।
हजुर। हेर्नुहोस् त, यहाँ लेख्दछन् है, म अल्छेको बारीबाट र एउटा समझ नभएको मान्छेको दागबारीबाट भएर गएँ है। आज अल्छेको बारीबाट आज समझ नभएको, किन भनेको भन्दाखेरि तपाईँ र म आज हामी संसारमा छौँ, आज हामी त यहाँ केही समयको लागि नै हौँ। हामी बाइबलले भन्दछ कि मान्छेको जीवन त फुल जस्तो छ, बाफ जस्तो छ, छाया जस्तो छ, केही समय हामी यहाँबाट भएर मात्र गइरहेका छौँ है। अनि त्यो समयमा पनि है उसले आज समझ नभएको मान्छे जस्तो उसको यहाँ लेखेको छ 31 पदमा कि है, अनि हेर काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ र भुइँ चाहिँ सिस्नोले ढाकेको रहेछ, त्यसको ढुङ्गाको पखाल चाहिँ भत्किएको रहेछ है। हामी त दाखबारीलाई गोडमेल गर्नुपर्ने है, तर त्यो अवस्थामा पनि है हामी त अल्छे भएका छौँ, समझ नभएको मान्छे जस्तो तपाईँ मेरो अवस्था कि हामी छौँ कि आफैले आफैलाई जाँच्ने मौका है। अनि 33 पदमा अलिकति निन्द्रा र एकछिनको झप्की निदाउनलाई अलिकति हात बढाई, अनि तिम्रो गरिबी लुटेरा झैँ र तिम्रो घटी कमी हात हतियार भिरेको मान्छे झैँ आइपर्नेछ। जब हामी गरिबी तपाईँ र म हामी अल्छी भन्छौँ प्रभुको निम्ति है, प्रभुको कामको निम्ति है, तब यी सबै समस्याहरू है, यी सबै आज कुराहरू तपाईँ र मेरो जीवनमा आउन सक्दछन्। यसो त आफैले आफैलाई जाँच्नु मौका प्रभुले तपाईँ र मलाई आज यो मेचमा दिनुभएको छ। यसर्थ हामी हष्टपुष्ट हुन चाहन्छौँ है, हामी निरोगी बन्न चाहन्छौँ भनेदेखि चाहिँ है तपाईँ र ममा चाहिँ आज उठ्नुपर्छ। तपाईँ र मैले चाहिँ है आज काम गर्नुपर्दछ। यसर्थ प्रभुले तपाईँ र म आज काम गरेको अथवा प्रभुको भोज, प्रभुको निम्ति सङ्गतिमा आइकन दुःख उठाएको प्रभुले तपाईँ र मलाई चाहनुहुन्छ। अझ मलाई धेरै उखानहरू मनपर्दछ, अनि जसमध्ये एउटा उखान चाहिँ मलाई यो यूहन्ना किताब 5 अध्यायमा है 38 वर्षदेखिको रोगी छ, जो चाहिँ है 38 वर्षदेखिको रोगी छ। आज यसमा आज चाहना गर्ने कुनै आज उसमा चाहना गर्ने कुनै उसमा कुराहरू थिएन होला, त्यही भएर उसको निम्ति है आज कोही पनि आएन, न उसको परिवारबाट, न उसको साथीहरूबाट, इष्टमित्रबाट, न कोही आफ्ना छिमेकीहरू नै त्यो ठाउँ आयो है। तर त्यो ठाउँ आज प्रभु येशू मसीह आउनुभयो र त्यसलाई भन्नुभयो के तिमी निको हुन चाहन्छौ? अनि प्रभुले भन्नुभयो उठ र आफ्नो ओछ्यान उठाऊ र हिँड नै। आज तपाईँ र मलाई पनि आज हामी सुतेको अवस्थामा, हामी निदाएको अवस्थामा, हामी कमजोर भएको अवस्थामा हामी छौँ भनेदेखि है प्रभुले तपाईँ र मलाई आज उठ्ने आज्ञा गर्नुभएको छ है। प्रभुले तपाईँ र मलाई उठेको चाहनुहुन्छ। यसो त हामी कहाँबाट हामी खसेका छौँ, कहाँबाट हामी लडेका छौँ, के तपाईँ र मेरो बिचमा यी पनाका यी कुराहरू छन् कि आफूले आफूलाई जाँच्ने मौका है प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आउनुहोस् त फेरि एउटा वचनलाई हामी हेर्नेछौँ। त्यही पहिलो कोरिन्थी किताब 11 अध्याय पढिदिनुहोस् र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो भनिकन 24 पदलाई पढिदिनुहोस् त।
र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
हजुर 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 हजुर। हेर्नुहोस् त, प्रभुले धन्यवाद दिनुभयो र भाँच्नुभयो है। आज तपाईँ र म पनि है आज विभिन्न परीक्षाबाट, परिस्थितिहरूबाट अनेकौँ चुनौतीहरूको सामना हामी गर्दै रहेका छौँ है। अनि यो प्रभुको भोज चाहिँ एकदम आज डरमा लिने कुरा होइन, तर एकदम धन्यवादको साथमा है प्रभुको भोज आज लिने कुरालाई यहाँ बताउँदछ। जस्तो हामी खुसी भएर है आनन्दित हृदयको साथमा है तपाईँ र मैले आज प्रभुको भोजबाट आज भाग लिनुपर्दछ। त्यसो प्रभुले तपाईँ र म चाहिँ है आज हामी प्रभुको भोजमा आएका छौँ अनि उहाँले चाहिँ तपाईँ र मलाई धन्यवादको हृदयको साथमा आएको प्रभुले चाहनुहुन्छ। अनि पढिदिनुहोस् त्यसकै तल 25 पदलाई।
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
हजुर हजुर हजुर। अनि 26 पनि।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले आफ्नो उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हजुर, हेर्नुहोस् त, जहिले जहिले है जब हामी मण्डलीमा भेला हुन्छौँ, प्रभुको निम्ति हामी आएका छौँ है। यसर्थ अझ कति मण्डलीहरूमा अझ धेरै पछि, महिनापछि, 3 महिनापछि है भाग लिने गर्दछन्, तर हामी हप्तामा एकपल्ट हामी लिने गर्दछौँ। तर ती समयमा चाहिँ अझ है प्रेरितहरूको समयमा अझ दिनहुँ अझ रोटी भाँचेको सेवाहरू अझ हुने गर्दछ। त्यसो शक्तिशाली प्रभुको निम्ति है आज मर्न पनि, आज शहीद बन्न तिनीहरू आज तयार भएका छन्। यसर्थ जहिले जहिले हामी प्रभुको भोजको निम्ति हामी तयार भएको हामी आउँदछौँ है। यसर्थ हामी प्रभुको भोजमा तपाईँ र मैले चाहिँ आज यसलाई गेप दिनुहुन्न अथवा यसलाई हल्का तरिकाले आज यसलाई सम्झिनु हुँदैन है। तर प्रभुको भोजमा हामी आएका छौँ, हामी आफैलाई शक्तिशाली बनाउन हामी चाहन्छौँ, आत्मिक तौरमा हामी निरोगी बन्न चाहन्छौँ है, हामी बाँच्न चाहन्छौँ भनेदेखि है प्रभुको भोजबाट तपाईँ र मैले भाग लिनुपर्दछ। अनि 27लाई पनि पढिदिनुहोस्।
यसकारण जसले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
हजुर हजुर, हेर्नुहोस् यहाँ लेखेको छ अयोग्य रीतिले है, अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ है। यसमा चाहिँ अयोग्य रीति भनिएको छ, त्यसमा चाहिँ अयोग्य व्यक्ति भनिएको छैन, त्यसमा चाहिँ अयोग्य रीति भनिएको छ। अयोग्य रीति भन्नुको मतलब चाहिँ जसले अझ प्रभुलाई अझ चिनेकै छैन है, अझ जसले आफूले आफूलाई तयारी राखेको छैन, जसले प्रभुको भोज चाहिँ अझ ख्यालठट्टामा है सम्झिरहेको छ है। त्यहाँ लेखिएको छ यहाँ कि अयोग्य व्यक्तिले, त्यहाँ लेखिएको छ अयोग्य रीतिले है तपाईँ र मैले अझ प्रभुको भोजबाट है भाग लिनुपर्दछ। यस्तो अयोग्य हामी रीतिले होइन तर योग्य तरिकाले हामी भाग लिनुपर्दछ है। जब तपाईँ र हामी प्रभु ख्रिस्टभित्र हामी छौँ भनेदेखि हामी योग्य छौँ। जब हामी प्रभु ख्रिस्टदेखि बाहिर हामी बन्दछौँ, तपाईँ र म अयोग्य हुँदछौँ। यसर्थ प्रभु येशू ख्रिस्टमा रहेर है हामी योग्य रीतिले है तपाईँ र म प्रभुको भोजबाट आज भाग लिनुपर्दछ। यसर्थ प्रभु येशू मसीहले चाहनुहुन्छ कि है तपाईँ र म चाहिँ है तपाईँ र म चाहिँ आज आफूले आफूलाई जाँच्दै है प्रभुको योग्य तरिकाले है प्रभुको भोजबाट है लिएको प्रभुले आज प्रभुको भोजबाट भाग लिएको प्रभुले है चाहनुहुँदछ। जस्तो हामी कतिचोटि हामी जानी जानी हामी पाप गरी पठाउँछौँ है, प्रभुको आज्ञालाई हामी उल्लङ्घन गरी पठाउँछौँ है। तब बाइबलले भन्दछ, पढ्नुहोस् त, यो म पढ्न मन लाग्यो मलाई, हिब्रू किताब 10:26 पदलाई पढिदिनुहोस् त।
किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूको निम्ति कुनै बलिदान बाँकी रहँदैन।
हजुर हजुर हजुर। अनि पढ्नु 27 पनि।
तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगो आगोको ज्वाला मात्र बाँकी रहन्छ।
हजुर, हेर्नुहोस् त, सत्यको ज्ञान प्राप्त गरिसकेपछि पनि है हामी इच्छापूर्वक हामी पाप गर्दछौँ भने है पापहरूको निम्ति अब कुनै बलिदान छैन। र प्रभु येशू मसीह क्रुसमा झुन्डिनु भयो, उहाँले भन्नुभयो प्रभु यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् है। प्रभुले क्षमा गर्ने प्रतिज्ञा गर्नुभयो। तर यहाँ आइकन जसले जानी जानिकन पाप गर्दछ त्यसको निम्ति त कुनै बलिदानै छैन है। मलाई एउटा दृष्टान्त भन्नु मन लाग्यो। एउटा बाबा र छोरा थियो रहेछ है। पाप गरेपछिको अवस्था चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई म बताउन चाहिरहेको छु। अब एउटा बाबा र छोरा थियो रहेछ। अनि छोराले भनेछ, बाबा हामी प्रदर्शनी मेला जाउँ, त्यहाँ लागिरहेको छ, हामी जाउँ हेरौँ है। अनि बाबाले पनि ल ओके भनेर बाबा र छोरा चाहिँ प्रदर्शनी मेलामा हेर्नलाई गएछन् है। अझ बजारहरूमा है, बजारमा आज धेरै कुराहरू रङ्गी बिरङ्गी कुराहरू देखिएको हुँदछन्। अन्त बाबुले चाहिँ छोरालाई भनेछ, छोरा तिमीले चाहिँ मेरो हातलाई समातिराख्नु ल, मेरो हातलाई छोडेर नजानु, नभए तिमी हराउनेछौ है भनेर भन्नुभयो। अनि छोराले पनि हुन्छ भनिकन है अनि बाबाको हात समातिकन हिँडिरहेको थियो है। अन्त अनि छोरालाई चाहिँ है एउटा एकदम राम्रो कुरा, एकदम सिसाको एउटा भाँडा उसले देखेछ। अन्त उसलाई त्यो किन्न मन लागेछ। अनि उसले बाबालाई भनेछ, बाबा मलाई त्यो भाँडा चाहियो है, त्यो चिज चाहियो भनिकन। अनि बाबाले चाहिँ अनि त्यो छोराको निम्ति चाहिँ त्यो है त्यो महँगो चिज किनेर दिनुभएछ। अनि बाबाले भन्नुभयो कि छोरा यसलाई सम्हालेर राख्नु ल, तिमीले मेरो हातलाई चाहिँ नछोड्नु। अनि उसले छोराले एकदम है समातिराखेको छ, एकदम समातिराखेको छ। अनि ऊ हिँड्दैछ बाबाको हात समातिकन यताउति हेर्दैछ है। अन्त जाँदै जाँदा त उसले बाबाको हातलाई छोडेछ है। अनि अगाडि गएर ढुङ्गामा ठेस खाएर त्यो छोरा चाहिँ लडेछ। अनि लडेपछि के भयो भन्दाखेरि चाहिँ उसको त्यो बहुमूल्य सामान थियो त्यो फुट्यो है। अनि फुटेन मात्र यो उसको शरीरमा चोटहरू लाग्यो है। अनि केही समयपछि उसको बाबु आयो। अनि उसको बाबुले उसलाई थप्पड दिन लाउँदाखेरि, उसलाई पिट्न लाग्दाखेरि उसले घुँडा टेकेर भन्छ, बाबा मलाई माफ गरिदिनुहोस्, तपाईँले भन्नुभएको थियो मेरो हातलाई नछोड्नु भनिकन, तर मैले छोडेर पठाएँ है। प्रभु येशू मसीहले पनि तपाईँ मलाई है उद्धार र मुक्ति दिएर, उद्धार र मुक्ति दिनलाई उहाँले आफ्नो महान बलिदान दिनुभएको छ। पवित्र आत्मा, उद्धारको वस्त्र तपाईँलाई मलाई दिनुभएको छ है। अनि कतिचोटि चाहिँ प्रभुले भन्नुभयो है, त्यो पिताले जसरी भनेको थियो कि तिमीले मेरो हातलाई नछोड्नु, म सँगसँगै हिँड्नु भनिकन है। अनि तिमीले गुमाई पठायो है। बाबाले त उसलाई माफ गर्यो है, पिताले उसलाई क्षमा गर्यो किनकि उसले क्षमा माग्यो है। प्रभुले नै हामीलाई क्षमा गर्नुहुन्छ, क्षमा त पायो तर उसले बहुमूल्य कुरालाई गुमायो है। उसको शरीरमा चोटहरू लागेको छ है। कतिचोटि चाहिँ तपाईँहरू मेरो अवस्था यस्तै हुँदछ। प्रभुले हामी भन्ने गर्छौँ कि प्रभु येशू मसीहले तपाईँले मलाई उद्धारको वस्त्र पहिराउनु भयो है, धार्मिकताको वस्त्र पहिराउनु भयो है। अघि हामीले हेर्दै थियौँ कि हाम्रो थिम वचन है, उहाँले हामीलाई सुन्दर अझ मिल मलमल पहिराइने अधिकार सेतो वस्त्र प्रभुले तपाईँलाई मलाई दिनुभएको छ। तर त्यो सेतो वस्त्रमा आज दाग लागेको छ कि है। आज आफैले आफैलाई जाँचिकन है, आफैले आफैलाई जाँच्ने मौका प्रभुले तपाईँलाई मलाई आज सङ्गतिमा दिनुभएको छ है। प्रभुको भोजमा आज हामी आएका छौँ त आफैले आफैलाई जाँच्ने मौका है प्रभुले दिनुभएको छ। यसो त यो मौका सबैले पाउँदैनन्, तर प्रभुले तपाईँ र मलाई आज यो मौका है प्रभुले तपाईँ र मलाई है आज दिइरहेको छ, प्रभुले तपाईँ र मलाई दिइरहनु भएको छ। यस्ता यो मौकालाई है आज हामीले गुमाउनु हुँदैन। शैतानका चालहरू त तपाईँ मलाई धेरै थाहा छ है। मैले पहिले नै एकचोटि भनेको थिएँ कि प्रकाश किताब 22 अध्यायमा आज धेरै प्रकाश किताब 12 अध्यायमा यो वचन चाहिँ धेरै कन्ट्रोभर्सीले भरिएको बाइबल हो, किनकि पुस्तक हो, किनकि मान्छेहरूले आफ्नो तरिकाले यसको बयान गर्दछन्। तर पनि है आउनुहोस् त एउटा कुरालाई हामी हेरेर हामी अन्त गरिहाल्नेछौँ। प्रकाश किताब 12 अध्याय हजुर 9 पदलाई पढिदिनुहोस् त।
अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, डियाबोलोस
हजुर, डियाबोलोस। हजुर
र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्योसँगै त्यसका दूतहरू पनि फ्याँकिए।
हजुर हजुर, हेर्नु त प्रभु येशू मसीहले चाहिँ है प्रभु येशू मसीहले आज यो यहाँ आजको विषयमा हामी यहाँ देख्न सक्दछौँ है। अनि यहाँ लेखिएको छ कि त्यो ठुलो अजिङ्गर डियाबोलस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई है धोका दिँदछ। तपाईँ र म पनि आज यो संसारमा रहेका छौँ। शैतानले तपाईँ र मलाई पनि हामीलाई धोका दिन सक्दछ, किनकि हितोपदेश किताबले बाइबलले भन्दछ कि कुनै बाटो मान्छेलाई ठिक देखा पर्छ, तर अन्त चाहिँ त्यसको अझ मृत्यु नै हो, विनाश नै हो भनिकन। आउनुहोस् त, मलाई कसैले सहयोग गरिदिनुहोस्। यो लेखिएको छ हितोपदेश किताबमा हजुर, 16:25 पदलाई पढिदिनुहोस्।
एउटा बाटो छ जुन चाहिँ मानिसको दुष्टतामा ठिक देखा पर्छ, दृष्टिमा देखा पर्छ, ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्।
हजुर, दृष्टिमा हजुर ठिक देखा पर्छ। हजुर हजुर, हेर्नुहोस् त, शैतानले तपाईँ र मलाई आज यो संसारमा हामी रहेका छौँ, यो धोकापूर्ण संसारमा हामी तपाईँहरूमा रहेका छौँ है। त कतिचोटि तपाईँलाई मलाई शैतानले धोका दिन है चाहिरहेको छ, किनकि त्यो अजिङ्गर, त्यो डियाबोलस भनिने शैतान अझ रिसको साथमा संसारमा आइरहेको छ, संसारमा त्यो फ्याँकिएको छ र त्योसँग समय थोरै छ भनिकन त्यसलाई थाहा छ है। तपाईँ मलाई चाहिँ आज धोका आज उसले दिन चाहिरहेको छ। अनि 10 पदलाई पनि पढिदिनुहोस् त, यसैको 12:10 पदलाई।
अनि मैले स्वर्गमा यसो हुँदै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरका शक्ति, मुक्ति, शक्ति, राज्य र उहाँका सृष्टिको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ, जसले दिनरात हाम्रो परमेश्वरको सामु उनीहरूको दोष लगाउँथ्यो।
हजुर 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 हजुर, हेर्नुहोस् त, त्यो शैतान डियाबोलस भनिने शैतान आज त्यो तल फ्याँकिएको छ है। अनि त्यसले हामीलाई धोका दिन्छ, अनि त्यसले तपाईँलाई मलाई है दोष लाउँदछ। हामी निर्दोष भनेर कतिचोटि हिँड्दाखेरि पनि है, हामी दोषको प्रहारहरूबाट भएर जाँदाखेरि पनि है यहाँ लेखेको छ कि त्यसले हामीलाई दोष लाउँदछ। यसर्थ हामी धोकामा नपरौँ है। हामीलाई दोष लाए तापनि, हामी विभिन्न परिस्थितिबाट अवस्थाबाट भएर गए तापनि यो शैतानको चाल हो भनिकन आफैले आफैलाई जाँच्ने है, आफैले आफैलाई तयारी बनाउने, ती हाम्रा ती भएका ती स्यालहरूलाई समात्ने मौका है प्रभुले तपाईँले मलाई दिनुभएको छ। अनि 13 पदलाई पढिदिनुहोस् त।
अनि जब अजिङ्गरले आफूलाई पृथ्वीमा फ्याँकिएको देख्यो, तब त्यसले त्यस छोरो जन्माउने स्त्रीलाई सतायो।
हजुर हजुर, हेर्नुहोस् त, उसले सतायो भनिकन है, उसले धोका दिइरहेको छ, दोष लगाइरहेको छ है, अनि उसले सताइरहेको छ है। तपाईँ र म पनि आज विभिन्न कष्टहरूले हामी भरिएका छौँ होला, विभिन्न अझ परीक्षाहरूबाट, परिस्थितिहरूबाट, अनेकौँ चुनौतीहरूबाट तपाईँ र म गइरहेका छौँ होला है। या त यो शैतानले तपाईँलाई मलाई धोका दिइरहेको छ होला, दोष दिइरहेको छ, सताइरहेको छ होला है। तर पनि प्रभु येशू मसीहले तपाईँ र मलाई एउटा शक्ति पाउने ठाउँ है, प्रभुको भोज दिनुभएको छ है। आज हामीले आराधनामा हेरेर गयौँ कि है, आज म आज प्रभु येशू ख्रीष्ट मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा आज म सबै कुरा गर्न सक्दछु। अनि प्रभुको भोज चाहिँ है तपाईँहरू मेरो निम्ति शक्ति हो। यसर्थ आफूले आफूलाई जाँच्दै है, हाम्रो उद्धारको वस्त्रलाई हामीले दाग लाग्नदेखि बचाउँदै हामी प्रभु।